यो 2007 सालदेखि यो राजनीतिक घटनाक्रम धेरै नै भएको छ। यहाँ सबैलाई जानकारी नै छ। हरेक 10 वर्ष 12 वर्षमा केही न केही भइरहेको अवस्था छ। त्यो हुँदाखेरि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
टोटल रेजिम चेन्ज हुन्छ, पोलिटिकल इन्ट्रेस्टहरू चेन्ज हुन्छ र त्यसले अर्थतन्त्रमा असर पार्छ। पोलिटिकल चेन्जेसहरू त जहाँ पनि संसारमा हुने नै हो र त्यसले नीतिगत स्थिरतालाई असर पार्यो भनेदेखि अब त्यसले इकोनोमीले बढी सफर गर्छ जस्तो लाग्छ। हाम्रो अब 47देखि 82को यो 35 वर्षको पिरियडमा 30वटा गभर्मेन्ट चेन्ज भएको, 1.18 एभरेज एकजना प्राइम मिनिस्टरको 1.18 वर्ष मात्रै कार्यकाल भएको भन्ने चाहिँ त्यो त्यस्तो डेटा छ। करिब करिब एक वर्ष हाराहारीमा मात्रै एउटा सरकारले आफ्नो कार्यकाल पुरा गर्दै गर्दाखेरि त्यसले त्यसको इम्प्याक्ट डेफिनेटली इकोनोमीमा र नीतिगत स्थायित्वमा परेको हामीले देखेका छौँ। लार्जर इकोनोमिक ग्रोथमा चाहिँ हाम्रो एउटा भिजन डकुमेन्ट सबै पोलिटिकल पार्टिजहरूले बनाएर जुनसुकै सरकार पनि पावरमा आए पनि अथवा गभर्मेन्टमा बसे पनि कमसेकम पोलिसी लेभलको कन्सिस्टेन्सी र एउटा चाहिँ मिनिमम अन्डरस्ट्यान्डिङ इकोनोमिक डेभलपमेन्टमा त्यो हामीले इस्टाब्लिस गर्न सक्यो भनेदेखि लङ रनमा हाम्रो देशलाई राम्रो फाइदा हुन्छ जस्तो लाग्छ। अगाडि जसरी लिएर गएका छन् त्यो दाँजोमा हाम्रो चाहिँ त्यसमा एउटा मेजर।